भएन भन्नेसँग सरोकार भन्दा पनि धरान क्षेत्रभित्र कहाँ
हाम्रो देशको सरकार नै अब चटपटे खालको सरकार छ।
देशबाट मन्त्रीहरू आउनु भएको थियो त्यति बेला हो।
अन्तमा हाम्रो अन्तिम श्रमदाताजीहरू, ल ल हेलो हेलो, अन्तिम श्रमदाताजीहरू फिनिसिङ टोली, ल है ल है ल सकियो,
अब यति भयो।
ल पुल बचाइयो। ल जस्तो महानुभावहरू यहाँनिर अब सकिसकेको अवस्था छ अहिले चाहिँ। र यहाँनिर उहाँहरू फिनिसिङ गर्दै हुनुहुन्छ। र भने केही हाम्रो श्रमदाताजीहरू मास्तिरतर्फ जाँदै हुनुहुन्छ। दाजु आज तपाईँहरू गर्नु भएको छैन? गर्नु भएको छैन?
कहाँ गोल छ हौ? कहाँ गोल छ? हामी श्रमदाता गर्दैनौँ, हामी कहिले कहिले गर्दैनौँ।
कहिले गर्दैनौँ? कति थान लाग्यो त दाजु आज?
हजुर,
आज कति थान लाग्यो?
कति थान?
हजुर,
गनेको छैन, ठिकै छ। लगभग 50-100 थान लाग्यो होला होइन? 100 थान लाग्यो होला।
सय थान छैन नि?
गर्दैन, काम सकिगयो अब है।
सकिगयो होइन?
रमाइलो हुँदा हुँदै रमाइलो हुँदा काम सकियो।
रमाइलो हुँदा सकियो।
रमाइलो हुँदा सकियो।
दाजु के हुन्छ अरे? असारको गोरु के हुन्छ अरे?
असारको गोरुले जति काम गर्छ, जति खुवाउँछ त्यति बलियो हुँदैन। मान्छे पनि त्यस्तै हो क्या, खाएपछि कहिले बलिँदैन।
हाम्रो दाजु एकदम दाजु। र यसै गरेर हाम्रो दाजु त नि मेयर साहबले जागिर पनि नखाने किन दाजु?
हामी असल श्रमदाताले कहिले जागिर खानु हुँदैन।
है?
म कुनै जागिर लोभले आएको होइन, म श्रममा।
हजुर, श्रममा।
हाम्रो देश धरानलाई केही होस् भनेर।
तर कतिपय मान्छेहरू चाहिँ अब केही जागिर पाउँछ भन्ने खालको आशमा आउँछ नि दाजु।
आशमा नआउनु भन्छु म।
है?
तपाईँलाई जागिर दिन्छु भनेर आश गरेर कतिजना छ आउनु, कतिलाई दिनु सम्भव हुँदैन। त्यही भएर भने
भनेपछि तपाईँले मेयर साहबले कतिचोटि चाहिँ जागिर आउनु गर्नुभयो?
3चोटि अफर गर्नुभयो।
3चोटि अफर गर्नुभयो। अफर गर्दा अस्वीकार गरियो।
म कुनै पनि श्रममा तपाईँको जागिरको लोभले आएको होइन।
आएको होइन। बिहानदेखि यसरी हेर्नु त, यो तरिकाले हिलैसरी भएर माटैसरी भएर काम गरिरहनु भएको छ, घोटिनु भएको छ, जोतिनु भएको छ। जुन मेयर साहब भन्नुहुन्छ नि हलोसरी जोतिन्छु, जोतिनु पर्छ भन्दै हुन्छ, साँच्चै हलोसरी नै जोतिनु
एकदम हलोसरी नै जोतिनुपर्छ।
देश विकासका लागि।
गफ गरेर बस्नु त यहाँ माथि हेर्नु, हामी काम गरिरहेको छौँ, कसो पुलबाट हेरिरहेका छन्।
हजुर हजुर, दिएकै हो।
मनले पनि देख्यो नि त। अनि यसो गर्नुपर्छ नि, सबैले गरिरहेको छ होइन। काँधमा काँध थप्दा कस्तो सजिलो हुन्छ। एउटाले कमिलाले एउटा केही बोक्दा कस्तो मजाले कस्तो लाइन लागेर तान्छ, त्यस्तै गर्नुपर्छ नि। एकदम
भनेपछि मेयर साहबको भनौँ न भिजन राम्रो छ।
मेयर साहब एकदम भिजन राम्रो छ, उहाँ एकदम भ्रष्टाचार गर्नुहुन्न।
हजुर,
अब पैसै दिँदा पनि लिनुहुन्छ त, कहिले उहाँ लिनुहुन्न, अरूले लिनुहुन्छ। कति राम्रो सोच्छ उहाँ, अरू लिइहाल्छ पैसा।
तर पनि कतिपय मान्छेहरू बाधा विरोध गर्नुहुन्छ नि दाजु,
त्यो आफ्नो आफ्नो विचार होला, म चाहिँ नगर्नु भन्छु, नगरे राम्रो।
नगर्नु भन्नुहुन्छ।
त्यो मेयर साहबले उसको प्राइभेटको लागि गर्नुभएको, हाम्रो धरानको लागि।
ल धरानको लागि गर्नुभयो।
हजुर, विदेशी पर्यटकहरू आउँदा पनि ओहो धरान त कति राम्रो छ, श्रमले यस्तो बनिरहेछ है। जङ्गली मेयर भन्नुहुन्थ्यो नि त पहिला, अहिले सहरमा गर्नु भएन, सुरुमा तल धन्ती रोडमा गरेँ पुल बचाएको, अनि आज यहाँ।
हजुर
अनि यो पुल भत्क्यो भने तपाईँ कति करोड क्षति हुन्छ त, कम्तीमा पनि 6-7 करोड लाग्छ होला यो बनाउनु।
हजुर हजुर,
तर त्यो अनि 6-7 वर्ष पनि बन्दैन होला तपाईँको हाम्रो नेपालको काम गरेर। अनि त्यसले गर्दा सबै श्रममा आउनुहोस्, धरानलाई बनाउनु पर्छ। हाम्रो धरान भन्दाखेरि ओहो धरान त राम्रो छ भन्ने एकदम सुन्नु पाऊँ, त्यही भन्न चाहन्छु।
सुन्न पाऊँ होइन दाजु?
हजुर हजुर
एकदमै हाम्रो कर्मशील हाम्रो दाजु हुनुहुन्छ।
हजुर
आफ्नो कर्म गरेर पनि आफ्नो जीविकोपार्जन गर्दै गर्दाखेरि एक दिनको देशको लागि किन तपाईँ अब होइन आफै काम गरेर खानुहुन्छ, तर पनि फेरि श्रमदानमा पनि देखिरहन्छु दाजु।
हजुर, मैले अलिकति श्रमदानमा यस्तो हाम्रो मेयर साहबले भन्नुभएको छ नि त, एक दिन देशको यति मात्रै गर्नु सकेको छु मलाई, मेरो एक काम छ कि कामले गर्दाखेरि आज पनि त्यसलाई यसो भोलि जान्छु मिलाएर आएको छु।
ओहो, मिलाएर आउनुभएको छ।
हजुर,
कामभन्दा श्रमदान ठुलो भयो।
अब यत्रो पुल भत्क्यो भने के हुन्छ
हजुर तर यहाँका होइन अब 5 को वडा अध्यक्ष देखियो, वडा सदस्य देखियो, त्यसपछि 4 को देखियो, हाम्रो 15 को वडा अध्यक्षज्यू देखिएन नि।
अनि यो बन्नु म चाहिँ थाहा भएन, म चाहिँ आफ्नो कामको व्यस्तमा चाहिँ आफ्नो आफ्नो विचार होला होइन, त्यस्तै हो।
है दाजु?
कसैलाई म केही भन्दिनँ।
तर जनप्रतिनिधिहरू चाहिँ आउनुपर्छ।
आउनु एकदम आवश्यक, तपाईँको जनप्रतिनिधिभित्र सबै आउनुपर्ने यस्तो पुण्यको काममा। यो कसको लागि? 15को यत्रो होइन, 15 तपाईँको 5 पनि पऱ्यो होला, 5 5 हजुर।
हजुर, 15 र 5 परिरहेको छ होइन,
यत्रो पुल भत्क्यो भन्छ, आम्मामा दुःख लाग्छ।
दुःख लाग्छ। र यसो हजुर अनुमानितमा कति लाखको आज काम भयो दाजु?
हजुर यतिमा त यो भयो होला तपाईँको कति अनुमानमा कति भन्नु, ठेक्कामा भए त यतिको त लिन्छ होला 30 लाख 25 लाख त्यति लिन्छ होला, लगभग त्यस्तै लाग्यो।
30-25 लाख ल्याउँछ। ओहो, ल हुन्छ, धन्यवाद दाजु। हाम्रो दाजु हुनुहुन्छ म्याक्स टिमको सदस्यहरू, म्याक्स टिममा हुनुहुन्छ। आज हाम्रो दाजुले म्याक्स टिमको नेतृत्व गरेर आउनु भएको छ। बिहान पनि हाम्रो दाजुहरू पनि आउनु भएको थियो छ होइन। अहिले हजुर हुनुहुन्छ। दाजुको नाम पनि भनिदिनु न।
मेरो चाहिँ नमस्ते उदयबहादुर लिम्बू हो, म धरान 7मा बस्छु।
उदयबहादुर लिम्बू धरान। हुन्छ दाजु, धन्यवाद, thank you, धन्यवाद दाजु।
हुन्छ, धन्यवाद।
यसै गरेर काम सकिसकेको छ र सबैजना आफ्नो आफ्नो घरतर्फ लागिसक्नु भएको छ। र यसै गरेर यहाँनिर चाहिँ हाम्रो खोला पनि बढिरहेको छ। दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो यहाँ 25-30 लाखको यहाँनिर काम भयो भन्ने कुरा हाम्रो दाजुले पनि जानकारी दिनुभएको छ। पक्कै पनि यो श्रमबाट, श्रम अभियानबाट के गरे के हुँदैन भन्ने एउटा उदाहरण हामीले देख्न सक्छौँ। अब यसरी गरिरहेको हुनुहुन्छ र पक्कै पनि हाम्रो देश विकास, आफ्नो ठाउँ विकास गर्नको लागि चाहिँ श्रम अभियान र श्रमदानबाट काम गरिनुपर्छ। दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो सकियो। अन्तिममा अनुमानमा कति लाग्यो दाजु?
हजुर
अनुमानित कति लाग्यो आज?
अब त यति भन्नु सकिनँ बहिनी, धेरै छ। सन्तोष भाइलाई थाहा छ मलाई भन्दा।
अब अनुमान त 25-30 लाख काम भयो आज।
25-30 लाख काम भयो है
काम भयो। र यसै चाहिँ मैले मेरो लाटो हिसाबले है नानी, त्यति चाहिँ म 5को 15 मान्छे 5को
लाटो हिसाबले। तपाईँ धरान कतिबाट हुनुहुन्छ? 5 को हुनुहुन्छ। ए भनेपछि कति खुसी हुनुहुन्छ त यसरी काम गरियो?
25-30 लाख काम भयो जस्तो, 25-30 लाखको काम भयो।
कति लाख काम भयो?
यति चाहिँ धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद। यसै गरेर हाम्रो दाजु हुनुहुन्छ। दाजु, अनुमानित कति जति छ जाली यहाँ लाग्यो आज लगाउनु भयो?
यहाँनिर अनुमान यो 60वटा क्रस छ होला हौ।
60वटा
जाली त क्रस छ।
2को र 3को मिलाएर
60 थान।
60 थान। 60 थान भनेको
लगभग आज कति जम्मा दाजु?
60 18 अनि 60 अन्त झन्डै के अरे 200-300 घनै लाग्यो होला।
200-300 घन। ओहो, आज 200-300 घन भनेपछि यति काम गर्न, ल यति काम गर्नका लागि चाहिँ दाजु होइन बजेटमा गरियो भने होइन, ठेक्का पट्टा दियो भने कति महिना लाग्छ दाजु?
ठेक्कापट्टामा गर्दा त धेरै समय लाग्छ। अब एक त जन यस्तो धेरै हुँदैन, मिलाएर लाउनु पर्ने हुन्छ, थोरै मान्छेले काम गर्नुपर्ने हुन्छ, त्यो भएर पनि समय लाग्छ।
समय लाग्छ, समय लाग्छ।
र माथिको ढुङ्गा एकैचोटि साइडमा आइपुग्छन्, मान्छेको ताती ठुलो भयो।
धेरै काम गरिएको दर्शक महानुभावहरू, हाम्रो सन्तोष दाजुहरू तपाईँ जाली बुन्नेमा हुनुहुन्थ्यो है?
हजुर,
जाली बुन्नेमा हुनुहुन्थ्यो आज
आज जाली बुन्नेमा बिहान एकछिन जाली लगाइयो पनि, त्यसपछिबाट चाहिँ जाली बुन्नुमा।
लागि पनि जाली बुन्ने हाम्रो सन्तोष दाजु हुनुहुन्छ, खानेपानीको कर्मचारी हुनुहुन्छ, भिरमा किचनमा झुन्डेर काम गर्ने पनि दाजु हुनुहुन्छ। यसै गरेर यता पनि हाम्रो माकुम दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज कतिको काम गरियो त?
आज गर्दा धेरै गरियो, म त आँखै पनि देखिनँ हौ, कतिवटा गरियो गरियो थाहै भएन। कालो गोरुले औँसी नपुर्ने भने जस्तै भयो आज त।
त्यसो भयो
लगायो होला नि हौ 100 थान जस्तो त। 100 थान भनेको अब 200-300 घनमिटर त होला नि।
200-300 गर्नु
किनभने अब कोही 2को छ, कोही 3को छ होइन, 1को छैन। अब 2कै मात्रै त छैन, अब 2कै मात्रै 100 भन्यो भने पनि 200 त भइहाल्यो, तर 3को पनि छ हाम्रो। त्यो छ, जो टाउको दुख्ने गरी लगाइयो आज।
गरी लाग्यो। यति धेरै श्रमदाताज्यूहरू पनि आउनुभयो बिहान होइन। अहिले चाहिँ अब सबैजना आफ्नो काम सकेर व्यस्तता कारणले गर्दाखेरि घर फर्किसक्नु भएको छ। भनेपछि यहाँ चाहिँ अब चाहिँ अहिले रियल श्रमदाताज्यूहरू मात्रै हुनुहुन्छ हो?
हुनु त कति श्रमदाताहरूको समस्याले पनि घर जानुहुन्छ कहिलेकाहीँ, तर पनि अन्त्यमा बस्ने चाहिँ लगभग रियल नै हो।
रियल नै हो।
अहिले पनि हाम्रो यसो वरिपरि हेर्दाखेरि 150-200 जना त पक्कै छ।
त्यति चाहिँ भनेको फाइनलसम्म चाहिँ टिक्ने भनेपछि फाइनल खेल्नको लागि तयार भएकाहरू।
दाजु, अब यसरी काम गरिरहँदाखेरि हाम्रो धरान 5को वडा अध्यक्ष आउनुभयो, धरान 15को चाहिँ देखिएन नि दाजु।
अब उहाँ किन आउनु भएन, कसरी आउनु भएन थाहा छैन, तर सायद यो पाँचतिरको हो भनेर हो कि, तर जे भए पनि जहाँ गर्दा पनि सबैले हुने हो। तर अब त्यो कसो के भन्ने कुरो त म त के जान्नु र।
भनेपछि आज धरान 5को 4को होइन हाम्रो उपमेयर साहब पनि आउनुभयो, उहाँ चाहिँ देखिएन भने सबैको प्रश्न पनि थियो होइन।
अब त्यो अब जनताले अथवा भोटर्सले कसरी लिन्छ त्यो उहाँहरूको विषयको कुरा हो। अब उहाँको पनि त केही विचार होला, जनप्रतिनिधिहरूको पनि होइन।
र दाजु तपाईँ धरान 5को बासिन्दा पनि हुनुहुन्छ होइन,
बिल्कुल
कतिको खुसी हुन्छ यो काम?
होइन, पाँचमा भएर मात्रै होइन, विगतको सुरुवाती समयदेखि अब म हिँडिरहेको हो होइन। पाँचमा भयो भएन भन्नेसँग सरकार भन्दा पनि धरान क्षेत्रभित्र कहाँ जरुरी पर्छ, आवश्यकता पर्छ त्यहाँ गर्दै आइएको हो। अनि अब आज भनेको यहाँनिर जरुरी पर्यो होइन, त्यो जरुरी परेको ठाउँमा आइयो। भोलि फेरि पाँचमै अर्को जरुरी त्यस्तै खालको पर्यो भने प्रायोरिटीका आधारमा सबैभन्दा फर्स्ट प्रायोरिटीमा राख्ने खालको चिज भयो भने यहीँ नै हुने हो होइन। जस्तै अब पहिले पहिले साबुन फ्याक्ट्री भइहाल्यो, स्वर्गीय मेयर तारा सुब्बा चाहिँ को चाहिँ चिल्ड्रेन पार्कमा भए, गोलो घरमा भए, बेसार फेरि साबुन फेरि, ती भनेको तत्कालै गर्नुपर्ने ठाउँहरू र यहाँ पनि तत्कालै गर्नुपर्ने ठाउँहरू भएको हुनाले चाहिँ यो आइएको होइन भनेदेखि वडा वाइज छुट्याएर यहाँ त गरेर भन्ने कुरो चाहिँ हो जस्तो लाग्दैन मलाई।
र एकदमै यो पुल चाहिँ होइन धरान 15बाट धरान 5 जोड्ने एकदमै विशेष अब भनौँ न एउटा मूल बाटो नि भनौँ न परेको छ। र यो भनौँ न यो बनाउनु भएको छ नि, जुन बनावट छ नि यो चाहिँ कसरी बनाएको, कम देखियो कि कस्तो देखियो दाजु?
अब यो क्वालिटीको बारेमा त अब के अरे म भनौँ न कन्सर्न पर्सन पनि होइन र त्यसमा जानकारी पनि खासै छैन होइन। अब तर यो यसरी चाहिँ जीर्णोद्धार भएर भत्किँदै जानु, यसको चाहिँ भनेको भनौँ न यो मेन यसको बेस नै चाहिँ भनेको धराशय हुनु भनेको त्यो काहीँ न काहीँ हामी जस्तो लाटोले पनि अनुमान गर्न सकिन्छ, अलिक कमजोर नै भएछ कि भन्ने चाहिँ हो होइन। अब तर त्यो के थियो क्वालिटी भन्ने कुरा चाहिँ अब क्वालिटी टेस्टले नै थाहा पाउने कुरा होला
हजुर दाजु, अब यो जाली यहाँसम्मलाई यो यहाँदेखि अब फेरि माथिसम्म पुऱ्याउने हो कि फेरि उता पल्लो भित्तामा लगाइने हो कि?
होइन। यो यता चाहिँ अब लाइँदैन होइन। जहाँसम्म मेयर साहब र इन्जिनियरको कुरो सुन्दाखेरि यो साइडतिर माटो फिलिङ गरिनेछ र यसलाई टेवाइदिनेछ। अब पानीको बहावहरू भनेको यिनीहरूले नै माथिबाट यिनीहरूले फ्याँक्नेछ र अब यो मुनितिर पनि अब यसो हेर्दाखेरि चाहिँ अलिकति जीर्णोद्धार नै छ। त्यता एउटा बस्तीको हिसाबले सुरक्षा गर्नुपर्ने हो कि भन्ने हो। तर अब मेयर साहबले अब कसरी के भन्नुहुन्छ त्यो चाहिँ अब उधो पनि गर्ने हो कि नगर्ने हो, त्यो चाहिँ उहाँको स्ट्याटस हेरेर मात्रै थाहा पाउने हो सबै श्रमदाताले।
ए भनेपछि दाजु यो छ नि यो ठाउँमा फेरि क्याबिन हालिन्छ?
यहाँनिर चाहिँ हालिँदैन जस्तो लाग्छ मलाई होइन। यहाँ चाहिँ माटो फिलिङ गरिन्छ होला डोजरले सायद होइन।
ए हजुर हजुर सायद।
हजुर,
ल हुन्छ दाजु, धन्यवाद जानकारी दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।
अब लाग्ने कुरा पनि छ र मेयर साहब यहाँ के भन्दै हुनुहुन्छ, ल फोटो खिच्नको लागि भनेर मेयर साहबले भन्दै हुनुहुन्छ।
भाव कतातिर छ, यसले अब निकट दिनमा कतातिर यसको भाव फर्काउँछ, कतातिर जान्छ, यो माटो कस्तो छ भन्ने कुरो त हामी श्रमदातालाई त थाहा हुँदैन नि।
अह उम्, उम्,
त्यसले गर्दाखेरि त विज्ञहरूलाई नै ल्याएर यहाँनिर त्यो अध्ययन गराएर मात्रै दीर्घकालीन व्यवस्थापन त हुन्छ।
उम्,
तर अब त्यो दीर्घकालीन व्यवस्थापन नै पर्खिराख्दाखेरि त हाम्रो यो ठाउँको, यो गाउँको, यो बस्तीको यो त क्षति हुन्छ, हामीले त धेरै घाटाहरू बेहोर्नुपर्ने हुन्छ।
अह उम्, उम्,
त्यसले गर्दाखेरि श्रमदाताले चाहिँ त्यो हुन नदिनुको लागि चाँडोभन्दा चाँडो यहाँनिर चाहिँ उपचार गर्ने विधि मात्रै हो।
उम्। यदि श्रमदान यो अभियान नभइदिएको भए त यो यतिकै रहन्थ्यो, बजेट कहिले आउँथ्यो आउँथ्यो।
यतिकै रहन्थ्यो होइन। अब भोलि पर्सि त यो भत्किएर कहाँ पो पुग्थ्यो त, कसले हेर्ने त यहाँनिर त।
हो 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 हो, पक्कै पनि। हो, किनभने गत वर्षको बाढीले क्षति पुर्याएको ठाउँहरूमा जुन प्रदेशबाट मन्त्रीहरू आउनु भएको थियो त्यति बेला, हो, त्यति बेलाको त्यो क्षतिहरू,
अब हाम्रो देशको सरकार नै अब चटपटे खालको सरकार छ। अनि एउटा व्यक्तिले स्वीकृति गरेर अर्कोले चाहिँ अर्को मन्त्रीले काटिदिने, अर्को पार्टीको मान्छेले काटिदिने होइन।
हो, अँ, हो,
उसले काम गरेको चाहिँ राम्रो हुन्छ, उसलाई कसरी खुट्टा तान्ने भन्ने कुरो हिसाबमा नै तपाईँको यो अगाडि बढ्न नसकेको।
अँ, हो,
नत्र भने यहाँ 1 करोड यो पुललाई संरक्षण गर्नलाई यसबारे सङ्घीय सरकारबाट 1 करोड परेको हो नि त बजेट, त्यो कार्यान्वयन हुनुपर्थ्यो नि त होइन।
हजुर हजुर, त्यो हुनै पाएन।
अब सङ्घीय सरकारले तपाईँको त्यो ऊर्जा मन्त्रालयले यहाँ बजेट विनियोजन गर्यो अनि यहाँ उपभोक्ता समिति नै बनायौँ हामीले होइन।
हजुर,
अब सबैजना जाति पार्टी तपाईँको धर्मको सबै मिलाएर चाहिँ हामीले चाहिँ जनप्रतिनिधिको उपस्थितिमा हामीले उपभोक्ता समिति बनायौँ। अब वडा समितिले त तपाईँको सिफारिस पनि गरेर उहाँलाई दियौँ होइन, तर यो चाहिँ अब पुल विभागले चाहिँ, पुल विभागको नियम चाहिँ यो उत्तरपट्टि चाहिँ तपाईँको 500 मिटर र दक्षिणपट्टि चाहिँ तपाईँको 800 मिटर चाहिँ यो भित्री चाहिँ पुलले मात्रै काम गर्नु पाउने, अरूले चाहिँ त्यहाँनिर चाहिँ लगानी गरेर संरचनाहरू बनाउनु, अब त्यसलाई संरचनालाई चाहिँ व्यवस्थित गर्नु नपाउने भएको हुनाले चाहिँ ऊर्जा मन्त्रालयले गरेन होइन।
नपाउने भन्यो,
अब पुल विभागले अब अनुमति दिएन, अनि अनुमति नदिएपछि त त्यो बजेट त अब फ्रिज भएर गयो। अब यदि त्यो बजेट यहाँ पुलैमा नलाए पनि अब यहाँ नहुने रहेछ भने ती सरकारले, ती मन्त्रालयले, ती मन्त्रीज्यूहरूले निर्णय गरेर यही के अरे सेउती पुलको माथि तल लगानी गर्दै प्रोटेक्सनहरू गऱ्यो भने, कुनै अरू संरचनाहरू बनाइदियो भने पनि त मजबुत त हुन्थ्यो नि त होइन र।
प्रोटेक्सनहरू गरिदिएको भए हुन्थ्यो नि।
तर अब त्यो पनि हुनु पाएन, यता पुल पनि संरक्षण हुनु पाएन। त्यही हिसाबले चाहिँ यो ढिलो नै हुन्छ यो।
अध्यक्षज्यू, म एउटा चाहिँ जस्तो अब कति अध्यक्षज्यूहरूले नै श्रमदानको एकदम छ क्या होइन, श्रमदान यो के के भन्नुहुन्छ तपाईँले चाहिँ के भन्नुहुन्छ त, श्रमदान कस्तो हुँदो रहेछ, के रहेछ श्रमदान?
अब त्यो श्रमदान गर्नेलाई किसी टुके गर्नु भनेको त्यो राम्रो होइन है।
हजुर,
श्रमदान भनेको त एकदम तपाईँको चाहिँ सम्बन्ध पनि यसले कायम गर्छ होइन। अब अस्वस्थ मान्छेले स्वस्थ पनि बनाउँछ यो श्रमदानले होइन।
हजुर,
अब चाँडोभन्दा चाँडो अब यो त बन्यो नि त, यहाँ श्रमदानबाट हामीले बनाइयो नि त होइन। अब त्यसरी चाहिँ मोबाइलमै हेरेर मोबाइलमा मात्रै अब स्ट्याटस लेखेर चाहिँ पोस्ट गर्ने अनि अरूलाई नाना थरी भन्ने गरियो भने त हामीमा त मनमटाव पनि फैलिन्छ होइन।
हजुर,
त्यो मनमटाव फैलिनु नै भनेको विद्रोह हुनु हो होइन, एक आपसमा विद्रोह हुनुको लागि हो। त्यो चाहिँ गर्नु हुँदैन। त्यो कसै कसैले भन्ला होइन, अब त्यस्तोहरू भन्ला, तर त्यो भन्नु चाहिँ उचित होइन, त्यस्तो चाहिँ भन्नु हुँदैन। बरु आफू पनि त्यो काममा राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ, राम्रो र राम्रो भन्नु नसक्ने मान्छेले चाहिँ त्यो गर्नु हुँदैन भन्नु चाहिँ म।
अध्यक्षज्यू, यो जुन पुल विभागले यो काम गर्नु दिएन भन्नुभयो नि, अब यति उसले काम गर्नु दिएन भने उसले चाहिँ किन नबनाएको र त्यसमा दबाब चाहिँ दिनुभयो कि भएन तपाईँहरूले?
हजुर, मेरो पनि भनाइ चाहिँ त्यही हो, मेरो पनि भनाइ त्यही हो। अब उपभोक्ता समितिले पनि त्यही भन्छन् होइन, यी त पुल विभागले गरिदिनु पर्यो, यी परेको बजेटले कार्यान्वयन गर्ने अनुमति दिनु पर्यो भन्ने कुरो हो। अब कहिले हाकिम छैन, कहिले काठमाडौँ गएको छ, कहिले छुट्टीमा जानुभएको छ भनेर अल्याङ टल्याङ गरेर त्यो नदिने मनसाय भएपछि त्यस्तो हुँदो रहेछ कि। अनि त्यो भएर चाहिँ यो चाहिँ 1 करोडको पैसा यसपालि कार्यान्वयन हुनु नसकेको हो। यो
होइन, त्यही 1 करोड पैसा उनीहरूले नै कार्यान्वयन गरिदिएको भए भने त भइहाल्थ्यो त, होइन?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, त्यो पनि गरेन।
यहाँको जनताहरूलाई त खुसी हुन्थ्यो नि त।
त्यो यो यहाँ अब यो पुल त भत्काउँछै भन्ने भावना त होला नि उहाँहरूको होइन, त्यो हिसाबले त उहाँले कार्यान्वयन गर्नु नदिएको होला होइन। हामीले गर्दाखेरि त्यस्तो समस्या आउँछ भने उहाँहरूले नै गर्नु पर्थ्यो नि त त्यो त्यही पैसामा भन्ने कुरो पनि हो होइन।
हो,
त्यसले गर्दाखेरि अब आज श्रमदानबाट धेरै कामहरू भयो, लगभग लगभग 30 देखि 35 लाखको काम चाहिँ मैले चाहिँ अनुमान गरेको थियो। अब दुईवटा जेसिबी दिउँसोभरि चल्यो, त्यसको भाडै मात्रै तिर्नु पर्दाखेरि 2000कै दरले तिर्नु पर्दाखेरि पनि कति हजार उठ्यो होला त होइन र।
श्रमदानबाट यसरी हो।
यो यत्रो ढुङ्गाहरू कति यहाँनिर चाहिँ उयो कलेक्सन भयो होइन, त्यो ढुङ्गा कलेक्सन गर्दाखेरि त्यो ढुङ्गा किन्नु पर्दाखेरि कति भयो, तार जाली कति लाग्यो, यहाँ 50-60 वटाभन्दा बेसी लागेको छ, 100 वटा जति लागेको छ होइन। अब 100 वटालाई चाहिँ 6000को दरले मात्रै हिसाब गरौँ न कति हुन्छ। अनि यत्रो श्रमदाताहरूले चाहिँ तपाईँको चाहिँ काम गरेको त्यो परिश्रम कहाँ गयो त? अब त्यो परिश्रमको पनि त मूल्याङ्कन हुनु पऱ्यो नि त होइन र। त्यही हिसाबले सबै जोड्दाखेरि चाहिँ तपाईँको 30 देखि 35 लाखको काम आज एकै दिनमा समयमै भएको हुनाले म धरान 5को जनप्रतिनिधिको हैसियतले र धरान 5का वासीबाट उहाँहरूलाई श्रमदातालाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
अध्यक्षज्यू, अब जुन आज यत्रो श्रमदाताहरूले यति प्रोटेक्सन गर्नुभएको छ, यो पुल विभाग आएर चाहिँ यो भएन भनेर भत्काउने त होइन,
हजुर, भत्कायो भने त हामी उत्रिनुपर्छ। उनीहरू पनि आराम नबनाउने, हामीले बनाउँदाखेरि पनि अब भएन भने त हामीले भएन त के भएन त, त्यो हामीले कुनै खण्डन गरेर बनाइएको छैन, झन् मजबुत बनाइएको छ होइन। त्यसले गर्दाखेरि भत्काउनु चाहिँ दिइँदैन, यहाँको जनताले नै दिँदैन नि, हामी नै अगाडि बढ्छौँ।
उहाँहरूकै कारणले 1 करोड पैसा फ्रिज भयो होइन त?
फ्रिज भयो।
अब यहाँ स्थानीय सरकार, स्थानीय जनता मिलेर चाहिँ यो काम भएको छ होइन त, यत्रो भोग बोकाइ।
हामी भोग बोके अनि यहाँ चाहिँ साधारण यसो चिउरा तरकारीहरू मात्रै खाएको छ होइन, मासु भात पनि खाइएको छैन, दाल भात पनि खाइएको छैन, पानी र चिउरा भुजा मात्रै खाएर यहाँ श्रमदान गरिएको छ। अनि त्यसमा उहाँहरूले विरोध गर्नु त मिल्ने मिल्दैन, उहाँहरूको नैतिकताले पनि दिँदैन, बुझ्दैन बुझ्दैन।
तर त्यो कुर्सीमा बस्नेले त यो कुरो बुझ्दैनन् नि फेरि होइन।
त्यो चाहिँ
अब यति आएर यति भत्काउने कोसिस गर्यो भने
यो राम्रो हुँदैन।
जनता उठ्छन्,
उठ्छन् उठ्छन्
उठ्छन् मात्रै कि कुट्छन् पनि
उठ्छन् पनि, कुट्छन् पनि, लखेट्छन् पनि हो।
हो।
ठाउँ ठाउँमा लखेटी त राखेको छ नि, देखिएकै हो। त्यो किन भन्दाखेरि उहाँहरूको विचार र उहाँहरूको सिद्धान्तमा चाहिँ जनता असन्तुष्टि भएर त होला नि। काम गर्ने मान्छेलाई पनि लखेट्छ, काम गर्नु पर्यो, भ्रष्टाचार गर्नु हुँदैन।
अब अध्यक्षज्यू, यो त आज श्रमदानले यति गरिहाल्यो, एउटा प्रोटेक्सन तत्कालको लागि ठुलो राहत मिलेको छ यहाँ 5 नम्बर वडावासीलाई नै होइन, के भने यता यो सेउती करिडोर भनौँ न होइन, साइडमा बस्नेहरूलाई र 5 नम्बरवासीलाई नै भनौँ अथवा धरान उपमहानगरपालिका वासीहरूलाई।
ठुलो ठुलो रात हो, ठुलो रात।
अब अलिकति प्रसङ्ग बदलौँ, यो एउटा लेदुवा खोलामा जुन अस्ति हाम्रो पूर्वाधार मन्त्री राजेन्द्र राई, भूपेन्द्र राई उहाँ आउनुभएको थियो, त्यस्तै गरी ठेकदार पनि आउनुभएको थियो।
हजुर, होइन भूपेन्द्र राई
अहिले त्यो काम कहाँ पुग्यो?
त्यो जस्ताको त्यस्तै त्यस्तै हो।
जस्ताको त्यस्तै। अस्ति भनौँ न यो जेठ असार 15 सम्ममा होइन सबै बुझाइसक्छु भनेको
हजुर, ठेकदारले त मौखिक त भनेको थियो, तपाईँहरूको रेकर्ड पनि छ होइन।
हो,
त्यो भनेको चैत 12 गते त्यहाँनिर चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यू भूपेन्द्र राईज्यू आउनुभएको थियो, उहाँको स्वकीय सचिव, उहाँको सचिवालय होइन, सचिव अब मन्त्रालयको सचिवज्यू पनि आउनुभएको थियो, अनि डिभिजन प्रमुख पनि आउनुभएको थियो होइन। अब त्यहाँको ठेकदार पनि, अब व्यावसायिक ठेकदार पनि आउनुभएको थियो। उहाँलाई बकाइदा राखेर तपाईँहरूले पनि रेकर्ड गर्नुभएको हो होइन। अब ठेकदारले त्यतिखेर चाहिँ चैतको 24 गते कहिले सुरु गर्छु भन्नुभएको, अब 12/8 हुन्छ, त्यसले गर्दाखेरि 26 गतेबाट चाहिँ सुरु गर्नुहोस् भनेर भौतिक पूर्वाधार मन्त्रीज्यूले निर्देशन गर्नुभयो।
26 गतेदेखि सुरु गर्छु भनेको थियो।
उहाँले त्यो मन्जुर भएर चाहिँ म 26 गतेदेखि काम गरेर जेठको 20-22 गतेसम्ममा चाहिँ यो हामी स्थानीयलाई बुझाउँछौँ भन्नुभयो होइन। मैले भने अब तपाईँले 20-22 गते होइन, असार मसान्तसम्ममा हामीलाई बुझाउनु भयो भने हामीलाई चाहिँ एकदम खुसी हुनेछ, हामीलाई राहत हुनेछ भनेको थिएँ। तर अब तपाईँको वैशाख 11 गते आएर चाहिँ तपाईँको त्यो पुललाई सेटिङ गर्नुको लागि माटोहरू उठाएर राखेको थियो होइन। उठाएर त्यतिखेर नै अब स्काभेटर लिएर गइहाल्यो। अनि गएको 3 दिनमा चाहिँ तपाईँको फेरि चिनो चपेटो नराखिकन त्यो माटो अब त सबै यता तल चारकोसे जङ्गलमा ल्याइ पुर्याइहाल्यो। अहिले त्यो पुल जस्ताको त्यस्तै। त्यसले गर्दाखेरि 6 मिटरको पुल निर्माण सम्पन्न गर्नुलाई 6 वर्ष लागिसक्यो। अहिले पनि 6 मिटरको पुल सम्पन्न हुन नसक्दाखेरि अनि हामी जनता पनि निराशिएका छौँ। त्यसै भएर पनि जनताले चाहिँ ठाउँ ठाउँमा अब विभिन्न हरकतहरू देखाएको कारण पनि त्यही हो।
तपाईँले त्यो बिचमा भूपेन्द्र हाम्रो मन्त्रीज्यूलाई समन्वय गर्नुभयो कि भएन?
त्यो त समन्वय नगर्नु त उहाँको स्वकीय सचिवलाई फोन गरेको गरेकै, मन्त्रीज्यूलाई फोन गरेको गरेकै, उहाँलाई चाहिँ तपाईँको वाट्सएपमा नि पठाएको पठाएकै, तपाईँको ठेकदारलाई दिनमा 5-7 चोटि कन्ट्याक्ट गरेको गरेकै। अहिले त उहाँले फोन पनि उठाउनुहुन्न, उहाँको फोन पनि लाग्दैन। अहिले त भौतिक पूर्वाधार मन्त्रीज्यूले पनि फोन उठाउनु छोड्नुभयो। त्यस्तो छ। अनि मन्त्रीज्यूले पनि तलाउनु नसकेको ठेकदार नेपाल सरकारले अनि टेन्डर दिएर ठेक्का दिएर अनि कहिले हामी जनता खुसी हुन्छौँ त? उहाँले समयमा सम्पन्न नगर्दाखेरि उहाँको नियमअनुसार म्याद थप्ने होला, म्याद थपिसकेर पनि उहाँले सम्पन्न नगर्दाखेरि कानुनी कारवाही अगाडि बढाउनु पर्ने ठाउँमा उहाँलाई त रेस्ट्रिक्टेड गर्नुपर्ने, त्यो व्यावसायिकबाट उहाँलाई त आउट गर्नुपर्ने, उहाँको लाइसेन्स त खारिज गरिदिनु पर्ने हो होइन र? त्यस्तो चाहिँ काम गर्ने नयाँ दक्ष कामदारीहरू त हाम्रो देशमा कति छन् कति छन् नि, उहाँलाई नै सधैँभरि दिइरहनु पर्ने, आजीवन त्यस्तै ठेकदारहरूलाई मात्रै दिइरहनु पर्ने के छ र? हाम्रो विधानमा नियममा त्यस्तो त छैन। अब त्यस्तै नै गर्नुहोस् भनेर हामीले मन्त्री बनाएर सांसद बनाएर यहाँ उहाँ कुर्सीमा पुऱ्याएको पनि त होइन नि त। त्यही कारणले गर्दाखेरि जनता असन्तुष्टि हुनुको कारण नै त्यही हो।
अब विकल्पमा के गर्ने त यहाँ जनताले? अब जेठ असार, जेठ पनि आज 18 गते भइसक्यो,
अब जुन अहिलेसम्म हामीले बेहोरिराखेको दुःख शास्ति, त्यही दुःख शास्तिमा हामी रमिनुपर्ने हो।
त्यहाँ विद्यालय जाने बालबालिकाहरूदेखि लिएर यातायात हरेक दुःखहरू त्यहाँको पीडा चाहिँ होइन भइराखेको थियो।
एकदम समस्या छ, एकदम धेरै समस्या छ भइराखेको छ। विद्यालय समयमा जान सक्दैन, भनेको जस्तो टाइममा बजार जान सकिँदैन, अब हस्पिटल जान सकिँदैन, बिरामी लान सकिँदैन होइन। त्यहाँनिर त असुविधाको कारणहरू थुप्रो छ। त्यही असुविधा भएर त हामीले नाना थरी तपाईँको चाहिँ विभिन्न मन्त्रीज्यूहरूलाई, विभिन्न नेताज्यूहरूलाई पक्रेर त्यहाँनिर योजना हालेर त्यहाँ योजना पास गरेर त्यो काम कार्यान्वयन होस् भनेर अगाडि बढाउन लागेको हो नि त। तर अब फेरि त्यही नेताजीहरूले त्यो कामलाई चाहिँ सक्सेस गर्नु नसक्दाखेरि हामीले त के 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 अरे देखाउने दाँत र कुनै गर्ने दाँत के के भन्छ नि, त्यो जस्तो अब तपाईँको चाहिँ जनतालाई चाहिँ खुसी पार्ने, अब काम सम्पन्न गर्छौँ, यो समयमा हुन्छ, तपाईँलाई सुविधा हुन्छ यस्तो भनेर त्यहाँ लोभ लालसा देखाउने, खुसी पार्ने। तर उहाँहरू चाहिँ ठाउँमा पुगिसकेपछि त्यो खुसी चाहिँ बिर्सिदिने, आफूले बोलेको वचनहरू बिर्सिदिने प्रचलनले गर्दाखेरि अहिले हाम्रो देशमा अब पार्टीका नेताहरूसँग, पुरानो नेताहरूसँग असन्तुष्टि हुनुको कारण नै यही हो।
अब यो ठेकदार फेलर हो कि हाम्रो नेताहरू चाहिँ फेलर, मन्त्री फेलर,
नेताहरू, नेता मन्त्रीज्यूहरू नै त्यस्तो ठेकदार त मन्त्रीज्यूले नेताज्यूले त लाउनु सक्नु पऱ्यो नि। उहाँहरू त कानुनको उसमा बस्नुभएको हो नि त, निकायमा बस्नुभएको हो नि त।
किन पालेर राख्नु पर्यो?
अनि किन पाल्नु पऱ्यो त्यो, किन पोसाउनु पऱ्यो सधैँ होइन र?
यो बिचमा यो कुरा चाहिँ राख्नुभयो कि भएन मन्त्रीज्यूलाई?
मैले राखेको
के भन्नुभयो उहाँले?
होइन, त्यो त्यस्तो हुँदैन। अब भयो भने अब त्यो काम हुन्छ, अब हामी गर्छौँ भन्नुहुन्छ, खै त
हुन्छ अध्यक्षज्यू, हामी त्यो ठाउँमा पुनः फलोअप एकचोटि गर्छौँ होइन।
होइन। तपाईँले एकदम गर्नुपर्छ यसलाई, त्यो समस्यालाई समाधान गर्नु भन्दाखेरि पनि त्यो 6 मिटरको पुल त तपाईँको 6 महिना लाग्दैन नि त बनाउनु।
र हो
अनि 6 महिना नलाग्ने कामलाई किन 6 वर्ष लाग्यो त? यो हो कि विषयको कुरो। 6 वर्षसम्म 2074 सालमा निर्वाचित भएको जनप्रतिनिधिहरू बदलिएर गइसके।
कि त त्यो लाग्ने मेटेरियल दिनु पर्यो।
अब 79 सालमा नयाँ जनप्रतिनिधि आए, 3 वर्ष बितिसक्यो। अब मात्र तपाईँको त 2 वर्ष, 1.75 वर्ष मात्रै छ। अब 1.75 वर्ष 3 वर्षमा हुनु नसकेको काम अब 1.75 वर्षमा चाहिँ गर्नु सकिन्छ त? हामी स्थानीय स्तरबाट चाहिँ गर्नु सक्ने भए हामी जमानामा गरिसक्छौँ, किनभने त्यहाँ त बजेटको सुनिश्चित गर्नु पनि मिल्दैन। त्यहाँ वडाको बजेटले त्यो भ्याउनु पनि भ्याउँदैन, नगरको बजेटले पनि भ्याउँदैन त्यो। अब त्यो भ्याउने भनेको प्रदेश र सङ्घीय सरकारको बजेटले नै हो। अब यो पुल ढली गयो भने नगरले बनाउन सक्छ त? सक्दैन नि। वडाले त त्यो कल्पनै नगरे हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आजको श्रमदानले चाहिँ यो समस्या नहोस् भनेर आज श्रमदान गरेको हो नि। अनि त्यस्तो गर्दाखेरि पनि त्यसलाई चाहिँ विरोध गर्नुपर्ने, नाना थरी चाहिँ स्टन्टबाजी हो, यो केही जाति हो, मान्छेलाई सोझा साझालाई लोभ्याउने काम मात्रै गरेको भन्नु त मिल्दैन नि त। हामी नै हिँड्ने बाटो हो नि त। हामी आफै हिँड्ने बाटोमा श्रमदान गर्दाखेरि त्यो शब्दहरू प्रयोग गर्नु त उचित होइन नि।
हुन्छ अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई चाहिँ त्यस्तै लाग्छ। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज श्रममा जहाँ जो जति जति यहाँ खट्नु भएको छ, म फेरि पूर्ण मेरो व्यक्तिगत तर्फबाट, 5 नम्बर वडावासीको तर्फबाट, 5 नम्बर वडा समितिको तर्फबाट श्रमदाता सम्पूर्ण श्रम सहयोगीहरूलाई मुरी मुरी धन्यवाद दिँदै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ।